भगवानले पनि कसैलाई त कति अभागी बनाएर संसारमा पठाउँछन्। आफू जवान छँदै श्रीमानको भारतमा मृत्यु भएपछि यी आमाको आशा भनेकै छोरा थियो। जन्मदा ठिकठाकै भएको छोरा एक्कासी अपाङ्ग बन्दै गयो। भएको एउटा छोरा जसले बुढेसकालमा सहारा देला भन्ने यी आमाको सपना पनि चकनाचुर भयो। हातमुख जोड्न अरू कुनै बाटो छैन। मेलापात जानलाई यस्तो छोरा छाडेर कहाँ जानु? बिजोग भएको छ यो परिवारमा। यो परिवारमा छोरा कमलले खाने र दिसापिसाब गर्ने एकै ठाउँ हो। अहिले त बरु आमाकै काखमा जीवन बिताएका छन् कमलले। भोलिका दिनमा के हालत होला? दर्शकवृन्द, आज हामी गुल्मी जिल्लाको छत्रकोट गाउँपालिका हुगाबाट यो कार्यक्रम तयार पार्दैछौँ। कृपया कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र यो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यिनको सम्झिन सक्ने, चिन्न सक्ने, केही भन्न सक्ने, मलाई भोक लाग्यो म टोयलेट जान्छु भन्छन् कि भन्दैनन्?
नै।
जहाँ बस्यो त्यहीँ हो। बुढेसकालमा छोरो चाहिँ हुर्केला, बढ्ला, पाल्ला, स्याहार सम्हार गर्ला भन्दा चाहिँ आफूले सम्हार गरिरहनु परेको छ। कति समयसम्म गर्नुहुन्छ त? आफ्नो प्राण छन्जरी आफू सकुन्छ जरी मात्रै त हो नि।
त्यही त।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ यतिखेर जगत खबर हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, अहिले म गुल्मी जिल्लाको छत्रकोट गाउँपालिका हुगामा आएको छु। तपाईँले देखिरहनु भएको बच्चा सानो बच्चा होइनन्। यिनको उमेर 18 वर्ष भयो। 18 वर्षको उमेरमा यसरी बिस्तारमा पल्टिरहनु परेको छ, अर्काको सहाराले हिँड्नु परेको छ। एकदमै दुःख छ, पीर छ, वेदना छ, भित्रै छ, आफूभित्रै छ। खुट्टाहरू एकदम सुकेर साना भएका छन्। यो 18 वर्षको उमेरमा एउटा जङ्गो भएर चाहिँ एउटा घरको व्यवहार सम्हाल्ने मान्छे अहिले यसरी आमाले सम्हालिरहनु परेको छ। दर्शकवृन्द, आज म यो कथालाई, यो दर्दनाक पीडालाई चाहिँ प्रस्तुत गर्ने प्रयास गरेको छु। कृपया अन्त्यसम्म हेर्नुहोस् र आफ्नो प्रतिक्रिया दिनुहोस्। म स्वागत गर्छु उहाँलाई। नमस्कार आमा, सन्चै हुनुहुन्छ? के भएको खास बच्चालाई? जन्मजातै यस्तै हो कि के हो?
अब जन्मटै यस्तै छ, जन्मटै यस्तै।
जन्मौटी नै यस्तै हो? जन्मिँदा कस्तो जन्मेका थिए बाबु?
जन्मदा त राम्रै जन्मेको थियो र अब यस्तै भयो के भन्नु।
कति वर्षपछि यस्तो भयो? कति वर्ष पछाडि चाहिँ थाहा पाउनुभयो तपाईँले यस्तो भयो समस्या हाम्रो छोरालाई भनेर?
2 वर्षपछि।
2 वर्षपछि? 2 वर्षपछि के भयो बच्चामा त्यस्तो?
के भयो अब लैयो कि बुढोलाई अब खर्च गर्नु पर्दैन भन्यो त।
2 वर्ष पछाडि चाहिँ तपाईँले हस्पिटल पुर्याउनु भयो अनि त्यस पछाडि चाहिँ निको हुन्न भनेर हस्पिटलबाट फर्काइदिए हो है? 18 वर्षसम्म पालिरहनु भएको छ, स्याहार सुसार गरिरहनु परिराखेको छ। खान्छन् कि नै आफै बाबुले?
खुवाइदिने।
ए आफै खुवाइदिने हो है? बोल्न सक्छन्?
बोल्न त बोल्दैन।
त्यो हाँ गरिरहने मात्रै हो। ए अनि स्कुल त कसरी पढाउनु यस्तो भइसकेपछि होइन?
हो।
यिनको सम्झिन सक्ने, चिन्न सक्ने, केही भन्न सक्ने, मलाई भोक लाग्यो म टोयलेट जान्छु भन्छन् कि भन्दैनन्?
नै।
जहाँ बस्यो त्यहीँ हो। गाह्रो हुन्छ नि त यसरी त।
क्या?
सधैँ आउनु भएको छ। आमा हो, छोराछोरीको माया लाग्छ। छोरा यति हो?
यति बाबु मात्रै।
बुढेसकालमा छोरो चाहिँ हुर्केला, बढ्ला, पाल्ला, स्याहार सम्हार गर्ला भन्दा चाहिँ आफूले सम्हार गरिरहनु परेको छ। कति समयसम्म गर्नुहुन्छ त? आफ्नो प्राण छन्जरी आफू सकुन्छ जरी मात्रै त हो नि।
त्यही त।
अब यदि आफ्नो चाहिँ केही भइहाल्यो भने त कसले हेर्छ त?
कसले हेर्ने खै?
त्यसरी त गाह्रो हुन्छ पछि त। अरू छोरा चाहिँ
नै
हुनुहुन्न है? श्रीमान हुनुहुन्छ तपाईँको?
नै।
श्रीमान पनि हुनुहुन्न? भन्नाले हुनुहुन्न भन्नाले कस्तो के?
हुनुहुन्न।
संसारमै हुनुहुन्न, बित्नु भयो के भएर?
खै यता यहाँ होइन कि इन्डियातिर हो।
इन्डियातिर हो? ए इन्डियामा श्रीमान बित्नुभयो भनेपछि त केबाट चलिरहनु भएको छ त? यो त गाह्रो भयो नि त यसरी त।
अब जल्दी अलिअलि
यताउता गरेर होइन समस्या हुन्छ नि त यसरी त। भन्नाले कोहीले कमाओस् ल्याओस् चाहिँ केही परिवार चलाउन सकियोस् त्यो किसिमले भयो भने सहज हुने हो होइन। अब घरमा यस्तो किसिमको एउटा अशक्त अपाङ्गता भएको चाहिँ छोरा र चाहिँ परिवार धान्न त गाह्रो हुन्छ नि त। के कसो गरेर मिलाउँदै हुनुहुन्छ
के हाल्ने अलिअलि
मेलापा त
मेला भात नि यस्तो छोडेर कहाँ जाने?
कहाँ छोड्नु है? बच्चा घर सेर हिँड्न सक्छन् बाबु?
नै हिँड्दैन।
घर सेर हिँड्न पनि सक्दैनन्, त्यत्तिकै बसेको बसै हो। राति सुत्छन् यिनी?
सुत्छ।
ए, दिसा पिसाब चाहिँ
दिसा पिसाब त अब भन्ने खै।
आफै सोर्ने हो। दुःख लाग्छ होला नि त यो समस्या। भगवान्ले चाहिँ मलाई मात्र किन ठगेको होला भन्ने लाग्छ होला होइन? अब श्रीमानको चाहिँ सहारा हुने बेलामा न श्रीमान न छोराको सहारा। तपाईँ कति वर्षको हुँदा चाहिँ श्रीमान बित्नु भएको?
कति वर्ष भएको न थाहै छैन।
तपाईँ पनि कति वर्षको हुनुभयो थाहै छैन। ए, भनेपछि त श्रीमानले के गर्नुहुन्थ्यो र इन्डियामा?
खै त्यही होटेलमा हो के रे?
कि सम्बन्ध राम्रो थिएन कि तपाईँहरू छुट्नु भएको थियो कि के थियो?
होइन, केही छुटेकै थिएन।
ए, कमाउने पठाउने त गर्नुहुन्थ्यो नि श्रीमानले।
गर्नु त।
अनि छोरी चाहिँ कतिवटा तपाईँको?
छोरी दुई।
दुईटी। अनि छोरा एउटा। बिहे भइसक्यो छोरीहरूको?
छोरीहरूको बिहा भयो।
भनेपछि यही एउटा अपाङ्ग छोरा चाहिँ पालेर बसिरहनु भएको छ। अनि एउटा सासू हुनुहुँदो रहेछ तपाईँको होइन?
सासू
ए, एकछिन चुप लाग्यो बाबु, एकछिन चुप है।
नगर।
अब के गर्नुहुन्छ त? अब यस्तो तरिकाले चल्न सकिन्छ त?
अब के हाल्नु त, अब अलिअलि चल्नु पऱ्यो कि।
अब बच्चा हेर्ने कि बाहिर काम गर्ने कि अथवा चाहिँ केही हातमुख जोर्ने बाटो गर्ने कि, तपाईँलाई त बडो गाह्रो भयो नि त।
अब गाह्रो त भयो के, गाह्रो भएर के हाल्नु, यस्तै छ।
हो है। अनि यो माथि टिन राखेर उ गर्नु भएको रहेछ होइन, दारहरूले चाप्नु भएको रहेछ, हावा आयो भने उडाउँछ। अलि व्यवस्थित बनाएर पनि अब हुन त कसको सहाराले पो व्यवस्थित बन्ने हो।
कसको सहाराले बनाउने यस्तै छ।
कसैलाई भन्नुहुन्न यस्तो भयो मलाई समस्या पर्यो भनेर?
भन्नु पर्ला कि।
आफन्तहरू? माइती कहाँ तपाईँको?
माइत मेरो चेमी हो।
ए, माइतीहरूले केही भन्नुभएको छैन? त्यो नचलाइदिनुहोस्, त्यो ऊ हुन्छ, रगत आउँछ फेरि। ए, माइतीहरूसँग केही भन्नु न, सहयोग माग्नु भएको छैन?
माही छैन कि अब भन्न पर्ला नि।
कहिलेदेखि यस्तो भयो, यस्तो किसिमको ऊ श्रीमानले कति भयो अरे बितेको?
भयो 10 वर्षभन्दा धेरै भयो क्या।
10 वर्षभन्दा धेरै भइसक्यो। ए, भनेपछि बाबु जन्मिसके पछाडि
बाबु जन्मेपछि
के कारणले बित्नु भएको रहेछ?
खै अब ज्वरो आएको थियो भन्थ्यो, त्यही भन्ने सुनिएको पऱ्यो।
ए, अनि भन्नाले शवहरू उहीँ दाह संस्कार भयो कि यहाँ ल्याउनु भयो लासहरू?
उयो उयो
उहीँ हो, तपाईँहरू जानु भएन?
नै हामी गएन, उहाँ हुनुहुन्थ्यो एक।
कसले गर्नुभयो त उहाँ? ए, त्यो त श्रीमान नहुनु साथमा बच्चाको यो हालत हुनु, कसरी सहेर बस्नुभयो तपाईँ त?
अब के गर्नु, सहनै पऱ्यो।
तपाईँको पनि त बुढेसकाल लाग्दै जान्छ, अब सासू झन् बुढी हुँदै जानुहुन्छ, पछि झन् अशक्त, झन् गर्न नसक्ने भइँदै जान्छ, ज्यानले ढिल छोड्दै जान्छ, ज्यानले काम गर्न छाड्दै जान्छ, त्यसपछि त थोपरिन्छ त झन् समस्या।
खै।
दर्शकवृन्द, यो समस्या, यो पीडा जो एउटा विपन्न वर्ग छ, जसको चाहिँ आर्थिक अवस्था कमजोर छ, जसलाई चाहिँ एक दुईवटा पहिले नै पीडाहरू थपिएका छन्, उहीमाथि पीडा थोपिनु पर्ने, भगवान्ले उसैलाई मात्र टर्चर दिइरहनु पर्ने, यो किसिमको अब दर्दनाक कथा छ दर्शक महानुभाव। आम्दानीको स्रोत केही पनि छैन, कहाँ गएर के लिएर आउने, कसको सहारामा बाँच्ने त्यो पनि केही छैन। घरमा यो छोरा छोडेर चाहिँ कहाँ जाने, के गर्ने, अब एकछिन छोड्नु पनि भएन, न हिँड्न सक्ने छोरा छ, न केही गर्न सक्छ। दर्शकवृन्द, तपाईँलाई म अनुरोध गर्छु, यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेरेको भए पनि कृपया यो परिवारलाई तपाईँले सहयोग पुर्याउन सक्नुहुन्छ। तपाईँको सानो सहयोगले यो परिवारले चाहिँ अलिकति भए पनि राहतको महसुस गर्नेछ। म तपाईँलाई आग्रह गरेँ, यो एउटा एकल परिवार, यसरी चाहिँ एकल महिला हुनुहुन्छ, आफ्नो छोरालाई यस्तो अपाङ्ग छोरो पालेर बसिरहनु भएको छ, कसैको सहारा छैन। सहारा तपाईँ खुल्ला हृदय भएका नेपाली दाजुभाइहरूको हुनुपर्छ। अब उपचार पनि सम्भव छैन बच्चाको, के गर्ने त?
के गर्ने गर्ने
यत्तिकै राख्ने सधैँभरि?
अब के गर्ने खै, कता लाने के गर्ने?
राति सँगै सुताउनुहुन्छ?
सँगै सुताउँछ।
कसरी थाहा पाउनुहुन्छ त अब बच्चालाई चाहिँ, बाबुलाई चाहिँ पिसाब लायो, दिशा लायो अथवा टोयलेट जान्छु भन्ने कुराहरू
अब आफूले हेर्नु पर्यो नि।
हेरिरहनु पर्ने हो? भनेपछि त 24 घन्टा बाबुलाई चाहिँ ख्याल गरेर बसिरहनु पर्यो। यो त बडो कठिन भयो त। तपाईँको त न दिनमा चाहिँ आफ्नो काम हुने भयो, न रातमा निद्रा हुने भयो, होइन? र हामी हाम्रा दर्शकहरूलाई, हाम्रा प्रिय दर्शकहरूलाई अनुरोध गर्छौँ, यो परिवारलाई सहयोग गरिदिनुहोस्। तपाईँले सहयोग गरिदिनु भयो भने हामी चाहिँ यहाँ चाहिँ सहयोग लिएर आउन सकियो भने उहाँको अनुहारमा, उहाँको मुहारमा केही भए पनि खुसी देख्न सकियो भने हामी सबैलाई आनन्द मिल्छ, खुसी मिल्छ। हुन्छ, हामी चाहिँ अब यो हुन्छ, हामी जान्छौँ अहिले चाहिँ। अब केही त्यस्तो किसिमको केही सहयोगहरू जुट्यो भनेदेखि हामी फेरि पनि आउँछौँ, होइन?
हुन्छ।
अब जे हुनु भयो हुन्छ नै, होइन? हुने कुरालाई चाहिँ टार्ने चाहिँ केही पनि छैन हामीसँग उपाय।
छैन। हो।
जे माथिबाट भगवान्ले जे गराउँछन् गराउँछन्, त्यहाँभन्दा हामी चाहिँ अर्को केही गर्न सक्दैनौँ। अब यी दुःखहरूलाई टारेर पनि कसरी टार्नु, त्यो जो आफू खुसी हुन सक्नु पर्यो, होइन?
हो।
जे छ त्यसैमा खुसी हुन सक्नु पर्यो। हुन्छ, हस्, अहिले हामी जान्छौँ है।
हुन्छ।